त्यस रात एकान्तको रूपान्तरण जुन रूपमा भयो, सायदै हामी दुई मध्ये कसैले सोचेका थियौँ। आफ्नो बतिदो परिचयको सङ्घारमा पूर्व परिचयको मोहले मबाट अनायास त्यो स्तरको भुल होला भन्ने मैले सोचेकीसम्म थिइनँ। तर पनि म चेतनाच्युत भएँ। भुल भइसकेपछि मात्र आफूभित्र गुन्जिरह्यो, यो नहुनुपर्ने। तर त्यो भुल हुनु अगावै पनि त मन कहाँ शान्त थियो र। त्यो रात विवाह सूत्रमा बाँधिएपछिको हाम्रो प्रथम रात थियो। नवदम्पतिहरूका लागि स्वर्गीय रात हुँदो, तर अरू नवदम्पतिहरूका झैँ मेरा निम्ति त्यो रात स्वर्गीय र मधुर बनेर आएन। बिचरो, त्यस रातको दोष नै कहाँ छ र? मैले नै त निषेध गरेकी थिएँ। आफ्नो पूर्व प्रेमको प्रतिपल स्मृतिले मलाई अरट्ठ पारेर गाँजेको थियो। मेरो बाँच्नु पनि कुनै बाँच्नु थियो र? म त सम्पूर्ण रूपमा अतीतकी थिएँ। लाग्थ्यो वर्तमान मेरो युगै होइन, मात्र एउटा लघु दुःस्वप्न हो। आफ्नो युगको उत्तरार्धमा पुगेपछि मेरा निम्ति बाध्यताका जन्जिरहरूले यसरी निमोठे कि मलाई आफ्नो अतीतलाई दुःस्वप्न र विवाहलाई सम्झौताका रूपमा परिभाषित गर्न कर लाग्यो। त्यसैको परिणति स्वरूप त्यो सब घटना घट्यो। अर्थात् मेरो दुःस्वप्न सम्झौताका अघिल्तिर घुँडा टेकिरहेको थियो, मेरा तमाम प्रतिरोध र सङ्घर्षलाई असफल बनाउँदै। अनेक भिड र कोलाहलबाट मुक्ति मिलेपछि कोठामा हामी दुई मात्र रह्यौँ। म उद्विग्न थिएँ। बितेका अनगिन्ती अनिदा र विचलित रातहरूद्वारा प्रताडित थिएँ। घुम्टोभित्र खलखली पसिना काट्दै थिएँ। यसै एकान्तले कहाँ कता छटपटी जस्तो हुन थालेको थियो। उनले ठिकठाक मतिर हेर्न पनि पाएका थिएनन्, मात्र ढोकामा छेस्किनी लगाउन भ्याएका थिए। के बोलौँ के भनौँ भन्दा भन्दै मेरो मुखबाट फुत्किहाल्यो मेरो विगतको प्रेम कहानी। अनि भनिसकेपछि छर्लङ्ग हुन्छु, निन्द्राबाट बेउजे झैँ। शरीरबाट पसिना आएर उभाउनु पनि भ्याइसकेको थियो। उफ, कत्रो भुल भयो मबाट। आफै छक्क पर्छु, कत्रो बलियो रहेछ म भित्रको प्रेम, जो मेरो अतीतबाट निर्बाध म स्वयंलाई अत्तो पत्तो नदी भयानक रूपमा अवतरण भइदियो। तीन ताक म बीए फाइनल इयरको तयारीमा थिएँ। ऊ पल्लो घरमा बस्थ्यो। सामान्य बोलचाल मात्र थियो। ऊ त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक थियो। उसले पढाउने र मैले पढ्ने विषय मिल्ने भएकाले नै बाले एक दिन उसलाई भेटेर मलाई केही सहयोग गरिदिनका लागि आग्रह गर्नुभएको थियो। उसले पनि एकरत्ती प्रतिवादै नगरी मेरा लागि दिनको 1 घन्टा समय निकालिदिने भएको थियो। तर थाहा थिएन, ती केही दिनहरूका एक एक घन्टा मिलेर बनेको समयमा हामी एक अर्काप्रति त्यति बिघ्न आसक्त हुन्छौँ भनेर। पढ्दा पढ्दै हाम्रा आँखा धेरै पटक जुत्थे पनि। सुरु सुरुमा म उसलाई ठिकसँग हेर्न सक्दिनथेँ। सायद त्यो गुरुप्रतिको आदरभाव थियो। तर बिस्तारै उसको फरासिलो स्वभावसित परिचित हुँदै गएपछि म भित्रको गरुङ्गोपनले निवृत्ति पायो। अनि म पनि उसको अनुयायी झैँ भएँ। परोक्षमा उसैको नक्कल गर्ने गर्थेँ। ऊ हिँडेको बोलेको सब मलाई मन पर्थ्यो। पहिले 1 घन्टा भनेको भए पनि पछि पछि 2 घन्टासम्म बसिन्थ्यो। बेलुकी बेलुकी कहिलेकाहीँ घुम्ने बहानामा बाहिर फेर निस्कन्थ्यौँ। वैवाहिक जीवनका विषयमा अनेक कल्पना गरेका थियौँ। कुनै पनि हालतमा एक आपसमा नछुट्टिने बाचा गरेका थियौँ। तर त्यो सब तुहियो। हामी बीचको सम्बन्धका अगाडि उही पुरानै किसिमको जातीय उल्झन प्रगाढता साथ देखा पर्यो। बाहुनकी छोरीलाई चिम्सा आँखा भएको मान्छेसँग प्रेम गर्ने कुनै अधिकार हुन्न रे। अनि उहाँहरूको इमोसनल ब्ल्याकमेलका अघिल्तिर मेरो 2 कौडीको प्रेम तुसारोमा परेको घाँस चाहिँ मर्यो। चेतनाभरि छ्यापछ्याप्ती डुलिरहेको उसितका साहचर्य अनि बितेका पलहरूले अवचेतन मनको भित्री तहसम्म बरपिपल चाहिँ जरा गाडिसकेको म आफैलाई पत्तै भएन। यसर्थ सुहागरातकै दिन त्यो सब घट्यो। अब सच्याउन मिल्दैन। म एकदम त्रसित भएँ आफ्नो अघिल्तिर आइपरेको परिस्थितिदेखि। यो भुलको कुनै माफी नहुँदो हो। उनको ठाउँमा आफूलाई उभ्याएर हेरेँ। के म लोग्ने मान्छे भइदिएको भए यस अवस्थामा स्वास्नीलाई माफी दिन सक्थेँ? कुनै कोणबाट आफूलाई सम्झाउन सकिनँ। एउटा क्षीण प्रतीक्षा मात्र रह्यो। उनी मेरा यी भनाइप्रति निरपेक्ष रहने, तर यो सबै काल्पनिक लागिरह्यो। फेरि उनको ठाउँमा आफूलाई उभ्याएर हेरेँ। त्यस ठाउँमा म भइदिएको भए थप स्पष्टीकरण माग्दिउँ या चरम रिसको आवेगमा विक्षिप्त झैँ होहल्ला गरिदिउँ या स्वास्नीलाई घरैबाट निकालिदिउँ या अरू नै कुनै अकल्पित अनिष्ट मबाट हुँदो हो।
म यिनै प्रतिक्रियाहरूमध्येको कुनै त्यस्तै अपेक्षा गरिरहेकी थिएँ, तर उनले त्यस्तो केही गरेनन्। म उनको प्रतिक्रियाका लागि बडो व्यग्रताका साथ सास पनि राम्रोसँग नफेरी प्रतीक्षा गरिरहेकी थिएँ। तर उनी मेरा यी सब अनुमानलाई विफल पार्दै उत्तेजनारहित अवस्थामै निधारभरि टाँसिएका अक्षता उकाएर मिल्काउँछन् र कोट फुकाली पलङको सिरानी छेउतिर तानेर पल्टिन्छन्। उनको त्यस प्रतिक्रियाका लागि म ढुक्क भएँ, कमसेकम त्यस रातका लागि। म मेरा अघिल्तिर आइपरेका दिनहरूको भयानकताबारे सोच्दै थिएँ। उनी पलङको छेउमा यसरी पल्टिए, लाग्थ्यो एकपल्टी फेरेमा पुर्लुक्क भुइँमा पछारिँदा हुन्। म पनि सोही पलङको भित्तातिर भित्तै छेडौला झैँ गरी पल्टिएँ। तर मैले सोचे झैँ मेरा अरू दिनहरू भयानक भएनन्। असहजता भने क्रमशः झ्याङ्गिँदै जान थालेको थियो, मलमा मौलाउने बन्सो झैँ। धेरै लामो समय चले यो असहजता पनि सहजतामा रूपान्तरित हुँदो होला। त्यसपछिका दिनहरूमा कुनै पनि दिन उनले मसित बोल्न जरुरी ठानेनन्। म पनि कुनै हिम्मत गर्ने स्थितिमा आउन सकिनँ। भान्सामा भने सासू ससुराका अघिल्तिर केही औपचारिकताहरू आफै देखाइरहेकी हुन्थे, तर उनी भने प्रतिक्रियाहीन नै रहिरहे। मेरा दिनचर्या पूर्णतया गृहस्थ जीवनमा प्रवेश गरिसकेकी महिलाको जस्तो भएन। भौतिक रूपमा यथेष्ट प्रमाण भए पनि मेरा अन्तरपुन्तरलाई थाहा छ मैले भोगिरहेकी गृहस्थ जीवनको यथार्थबारे। यसै बित्न थाले दिनहरू बुहारी र भाउजू बनेर। भाँडा बर्तन भान्सा चुलो तलमाथि यत्तिकै सकिन्छ दिन। थाहा छैन किन हो, कुनै काम गर्दा मनभित्र एउटा अपर्याप्तता जस्तो, वञ्चना जस्तो भित्रभित्रै मडारिरहेको पाउँछु। केही कुराको प्रतीक्षा गरिरहे जस्तो हुन्छ मन। मेरा प्रत्येक दिनहरू कुनै उद्देश्य प्राप्तिका लागि बितिरहेछन् जस्तो लाग्छ। फुर्सद पाउन साथ बार्दलीमा गएर उभिन्छु। बाटोमा गुड्ने प्रत्येक मोटरबाइक निहाल्छु। तर मैले खोजेको आकृति कमसेकम मैले छानेको समयमा कुनै आकृतिसँग सादृश्य हुँदैन। अनि म भित्रको वञ्चना र छटपटीले पुनः निरन्तरता पाउँछ। राति मूल गेट अगाडि कर्कश आवाजसहित उपस्थित हुन पुग्छ। तैपनि एक किसिमले म त्यो क्षण ढुक्क जस्तो हुन्थेँ र लामो सुस्केरा तान्थेँ। हाम्रा प्रत्येक रात उसै गरी बिते जसरी पहिलो रात बितेको थियो। उनले ओगटेको छेउ र मैले उपभोग गर्दै आएको भित्तामा एक इन्च पनि यताउता भएन। मानौ उनलाई सीमा मिच्ने रहर छैन। उनलाई मप्रति कुनै मोह भएन। मेरो सुन्दरता र मादकताप्रति उनी सधैँ निरपेक्ष नै रहिरहे। सके भित्रभित्रै उपेक्षा गर्दा हुन् या मलाई अर्काको जुठो वस्तु भनी चरम घृणा गर्दा हुन्। नत्र एक तमासको यस दूरीको के अर्थ? उनको ध्यान आफूतिर आओस् भन्नका लागि मैले के के गरिनँ। बेलुकी पख केश विन्यास र केही श्रृङ्गार नगरेको कुनै दिन हुँदैन थियो। उनले मूल गेटबाट मोटरबाइक आँगनमा ल्याउँदा बार्दलीको एक कुनाबाट सधैँ चिहाइरहेकी हुन्थे। मनमा त लाग्थ्यो आँगनमै गएर उनको झोला समातेर ल्याइदिउँ। एक प्रकार त्यो मेरो हक र कर्तव्य पनि हो, तर त्यसका लागि कहिले आँट गर्न सकिनँ। मानौ यी खुट्टा जन्जिरले बाँधिएका छन्। यद्यपि उनको प्रतीक्षामा छु भन्ने देखाउनका लागि बार्दलीमा गएर त्यसरी उभिदिन्थे, तर उनी सधैँ देखेको नदेखे गरेर टार्थे। राति पनि उनको ध्यान आफूतिर तान्नका लागि चुरा बजाइदिन्थे। खाटमा पनि चाहिने भन्दा बढी ओल्टो कोल्टो फेरिरहन्थे, कतै के भयो भनी सोधिहाल्छन् कि भन्ने आशमा। तर म निराश हुन्थेँ। त्यतिका रात बरु म एउटा ढुङ्गोसित सुतेकी भए त्यो बोल्थ्यो होला, तर उनले एक शब्द उच्चारण गरेनन्। कहिलेकाहीँ लाग्थ्यो कतै उनी नपुंसक त होइनन्, तर आफूले सिर्जना गरेको परिस्थितिका लागि म उनका उप यो लाञ्छना लगाउन सक्दिनथेँ। एक दिन उनी आफ्नी आमालाई आफूले थापेर ल्याएको तलब बुझाइरहेका थिए। म उनीहरू बसेको कोठाभन्दा बाहिरपट्टिको बरन्डामा कुचो लाइरहेकी थिएँ। सासूले आफ्नो छोरालाई भनेकी थिइन्, भइगयो यसपालि दिइहालिस्, अब त बुहारीको अधिकार हुन्छ यसमा। त्यो अधिकार शब्द सुन्नासाथ खोइ जान्दिनँ, मनभित्र एकाएक समुद्रको छाल झैँ आएर सम्पूर्ण आर्द्र बनाएर गयो। एक निमेषमै मनभित्र तरह तरहका विचार तछाड मछाड गर्दै प्रविष्ट हुन्छन्। मैले भोग्ने गरेका वञ्चना मध्येको एउटा महत्त्वपूर्ण अंश यही अधिकार भन्ने शब्दमा लुप्त रहेछ। सासूको त्यस एक शब्दले नै आफूले पूर्णता भएको आभास गर्न पुगेछु। आफ्नो औचित्यको अन्तर्दर्शन भएको थियो आफैभित्र। हो, ठ्याक्कै यही त खोजिरहेकी थिएँ म। निमेषभरमै तरङ्गित भएका मेरा नसा नसा पुनः शिथिल र निस्तेज हुन थाल्छन्। तत्क्षण सोच्न पुग्छु के सासूले भनेको झैँ अधिकारले मभित्रको स्त्रीत्वले पूर्णता पाउँछ? के मभित्रको वञ्चना यस्तै खोक्रा अधिकारका निम्ति हो? त्यस्तो अधिकारको के अर्थ र?
यदि ती औपचारिकताको बाक्लो पत्रद्वारा प्रलेपित भएर आउँछन् भने निश्चय पनि यी मेरा अभिष्ट होइनन्। म आजित भइसकेकी छु। बुहारी र भाउजूमा सीमित भएर बाँच्दा बाँच्दा खण्डित भइसकेकी छु। म यस घरमा निर्वाध कसैकी स्वास्नी कहलाउन चाहन्छु। म चाहन्छु उनी घर छाडेर जाँदा वा आउँदा लुकीछिपी चोर झैँ बार्दलीबाट चिहाउनु नपरोस्। म उनको झोला बोकेर मूल गेटसम्म पुगी हात हल्लाएर उनलाई हरेक दिन बिदा गर्न चाहन्छु। उसै गरी उनको आगमनमा अनुहारमा गुराँस फुलाएर स्वागत गर्न चाहन्छु। हरेक दिन उनको प्रतीक्षा गर्दा प्रत्येक मिनेटको ढिलासुस्तीको स्पष्टीकरण माग्न चाहन्छु। कहीँ पनि उनलाई अपराधिनीका झैँ डराई डराई चिहाएर हेर्न नपरोस्। उनीसँग कतै जाँदा उनको मोटरबाइकमा उनीसित टाँसिएर निष्फिक्री आफूलाई उनमै एकाकार झैँ गराई उनकै गतिमा निर्वाध यात्रा गर्न चाहन्छु। कतै भोज वा पार्टीमा जाँदा हामी आपसमा दूरी कायम गरेर छुट्टिएर बसेका हुन्छौँ। म चाहन्छु त्यस किसिमका पार्टीमा उनलाई टाढाबाट आँखै तिरमिराउन्जेल हेर्न र खोज्न नपरोस्। अनि त्यस्तोमा अरूका लोग्ने स्वास्नी झैँ म पनि उनीसँग टाँसिएर हिँड्न रुचाउँछु। उनी कहिलेकाहीँ पिएर आउँछन्। उनी त्यसरी पिएर आएको दिन उनका आँखामा म डर देख्न चाहन्छु र केही घृणा मिश्रित बर्ताव राख्न चाहन्छु। तर कठै मेरा लागि यो सम्भव कहाँ छ र? जहाँ प्रेम छैन त्यहाँ घृणा पनि कहाँ सम्भव हुँदो रहेछ? कति निरीह छु म, उनलाई घृणासम्म पनि गर्न सक्दिनँ। उनको जुत्तामा घुसारिएको गनाउने मोजा झिकेर धोइदिने हिम्मत गर्न सक्दिनँ। न उनलाई आफ्नो गन्धे खुट्टा धुनुस् भनेर अराउन सक्छु। मलाई कुनै हक छैन उनी कहाँ कहाँ जान्छन्, को कोसित भेट्छन् भनेर चासो राख्न। कहिलेकाहीँ त उनी घरै आउँदैनन्। मसँग कुनै शब्द छैन उनको रात कहाँ र कोसित बितेको थियो भनेर सोध्न। यसमा मभित्र जलन उत्पन्न हुन्छ भन्न खोजेकी होइन, तर निश्चय म यस्तोमा जल्न मन पराउँदी हुँ। उनीसित एक एक स्पष्टीकरण माग्न रुचाउँदी हुँ। उनीसित बाँच्न चाहँदी हुँ। के यी सबैमा मिठास छैन र? वास्तवमा म एउटी रुखी प्यासी स्वास्नी मान्छे, न हाँस्न सक्छु न रुन नै। कुण्ठा पखालिने गरी बोल्न पनि सक्दिनँ, न त मुख रहन सकेकी छु। रहरका भेलहरू असीमित छन्। बाँच्नुको न्यूनतम शर्त पुरा गरेर बाँची मात्र रहनुभन्दा सम्पूर्ण रूपमा दुःख र सुख सरोबरी मात्रामा भोग्ने स्वास्नी भएर बाँच्न चाहन्छु। रथको दोस्रो पाङ्ग्रो हुन चाहन्छु। जीवनका सबै बाटा र पाटाहरू देख्न चाहन्छु। मनका पीडा साट्न चाहन्छु। सुखका त्यान्द्राहरूको पोयो बनाएर बलियो डोरी बाट्न चाहन्छु। पलङको भित्ताबाट आउने रातको चिसोसित छोडपत्र गर्न चाहन्छु। बिहेकै रातदेखि छुट्याएको 10 गजा मिचेर उनको अँगालोमा बेरिन चाहन्छु। बिहेअघि म जोसित प्रेम गर्थेँ, ऊ मेरो सुन्दरताको प्रशंसा गरेर कहिले अगाउँदैन थियो। क्लासमा पढ्ने केटाहरू कतै टाढाबाट मलाई हेरेर गुटुक्क थुक निल्थे। कोही मेरा अघिल्तिर पर्नासाथ परीक्षामा चिट चोर्दा चोर्दै पक्राउ परेको विद्यार्थी चाहिँ डराउँथ्यो। कोही सिधै गुलाबको फुल दिँदै मसित प्रेमको याचना गरिरहेको हुन्थ्यो। दुनियाँभरको प्रशंसा सुन्दा सुन्दा वाक्क दिक्क र एक किसिमले अभ्यस्त चाहिँ भइसकेकी म उनको मुखबाट पनि तिमी कति राम्री भन्ने प्रशंसाका बाणी सुन्न लालायत छु। हो, म प्रेम गरिन चाहन्छु उनीबाट र बदलामा त्यस्तै प्रेम दिन चाहन्छु उनलाई। आफूलाई सम्पूर्ण रूपमा उनीप्रति समर्पित गर्न चाहन्छु। आजकल कहाँबाट हो अनौठो भाव भित्रैदेखि सलबलाउन थालेको छ। कसैका नवजात शिशु देख्दा पनि आरिस झैँ लाग्न थालेको छ। सोध्छु, आखिर म यसका लागि अक्षम त होइन नि? हो, म गर्व राख्न चाहन्छु उनको र त्यसका लागि कुनै पनि मूल्य चुकाउँदिनँ। आफ्नो सन्तानको मुखबाट तोते बोलीमा मलाई सम्बोधन गरेको आमा शब्द सुन्न चाहन्छु। आमा बन्ने रहर कुन विवाहित स्त्रीमा नहुँदो होला र? उसै पनि सासूको दिनरातको जिज्ञासाका अघिल्तिर मौनता सिवाय केही प्रतिक्रिया दिन सकेकी छैन। हरेक दिन म कल्पना गर्छु, जब उनी आउनेछन् तब अवश्य केही बोल्नेछु। मलाई लाग्छ धेरै अघिदेखि उनी पनि मसित केही बोल्न खोजिरहेका छन्, तर थाहा छैन केले अड्काइरहेछ हामी बीचको सम्भावित संवादलाई। घाँटी घाँटीसम्म उद्वेलित हुन्छु भावनाहरूबाट, तर संवादहीनतामा अभ्यस्त भइसकेकी म त्यति सजिलै किन बदलिन्थेँ र? त्यसमाथि सुहागरातमा मैले प्रयोग गरेका त्यो एकहोरो संवादले मलाई लाटो बनाइदिन्छन्। ती कटु शब्दहरू एकै गुजुल्टो बनेर मेरा अघिल्तिर खबरदारीको सूचक बनेर देखा पर्छन्। अनि त म विवश भन्दा पनि लाचार र लज्जित बढी हुन्छु। कहिले लाग्छ यी सब कुरालाई बिर्सेर उनी नै अघि सरेर बोलिदिए हुने। उनी बुझ्दैनन् म कति रित्तो छु। मसित यस घरमा दुई छाक खाना र एउटा प्रतीक्षाको तडप बाहेक केही छैन। बाँकीका औपचारिकताको त के मूल्य हुँदो हो र? यसर्थ यस स्थितिलाई उनले बुझिदिउन् जस्तो लाग्छ।
तर जति कल्पना गरे पनि, सोचको फोसमा जति डुले पनि ती सोचाइमा सीमित रहन्छन्। कहिलेकाहीँ आफैसँग हाँसो लाग्छ, तर पनि म सोच्न छाड्दिनँ। लाग्छ कुनै दिन उनी ढोका खोलेर भित्र छिरुन् र मलाई अँगालोमा बेरेर भनुन्, म तिमीलाई प्रेम गर्छु। तर उफ, मैले त्यस रात गरेको गल्तीको सजाय अझै कति पाउन बाँकी छ, अझै कति भोग्न बाँकी छ।